अलि थाकेको अवस्था हाम्रा साथीहरू, लीलाको अवस्था बिजोग छ साथी दुइटा। आज हाम्रो हाइकिङ टिम कन्टिन्यू छ। कस्तो लागिरहेछ लीला?
एकदमै रमाइलो।
गर्मी छ तर पनि रमाइलो भइरहेछ है।
कस्तो हावा छ नि त।
एकदम मजा भइरहेछ। अहिले चाहिँ हामी चौबाटोमा छौँ। एकदम बसेर हेरिरहनु, हावा खाएर सरर जस्तो ठाउँमा आइपुगेको छौँ। मनिषा पनि अब है। हेर्नु त। औ साथी हो, के छ हालखबर? ल हेर साथी, ल हेर त साथी हो। उइ। साथीहरू सबैजना फोटो खिच्ने क्रममा छ।
म पानीले सर्क्यो।
हाम्रो साथीभाइहरू जाँदैछ, तल पुगिसकेको छ। रेस्ट गर्ने होम छ यहाँनिर, अनि यहाँ ट्राभल गर्ने साथीभाइहरू पनि जाँदैछन्। एक ग्रुप यताबाट आउँदैछ भने अर्को ग्रुप ऊबाट आउँदै हुनुहुन्छ।
हामी पर छोडिराखेर आएको थियो त्यो अब।
कस्तो सङ्लो भयो नि आम्मा।
यतिखेर त हिउँ जस्तै भयो।
जय मसीह सबैलाई। अनि साँच्चै नै आजको हाम्रो यो हाइकिङ कार्यक्रम चाहिँ एकदम आशिषमय भएको छ। अनि जे जुन सोच विचारहरू लिएर आएका थियौँ अनि सबै कुराहरू राम्रो भइरहेको छ। अनि परमेश्वरले सृष्टि गर्नुभएको यो सुन्दर ठाउँहरूमा यसरी हामी रमाइलो गर्दै अनि साँच्चै नै कति आनन्दित महसुस गरेको छ हामीले। अनि एकदम हाम्रो यात्राहरू सबै कुरामा उहाँले सुरक्षा दिनुभयो। हामी सबै एकदमै खुसी छौँ अनि एकदम आनन्दित छौँ। जय मसीह।
हाम्रो हाइकिङ एकदम आशिषमय थियो अनि हामीले नआउनेहरूलाई धेरै मिस गऱ्यौँ। नेक्स्ट टाइम हामी एकैचोटि सँगैजना सबैजना सँगै आउनेछौँ अनि सङ्गति गर्नेछौँ, हाइकिङ हेर्नेछौँ। एकदम रमाइलो ठाउँ छ यो चाहिँ।
जय मसीह सबैलाई। आजको यात्रा एकदमै रमाइलो भयो। हिँड्न सकिँदैन कि जस्तो लागेको थियो, तर फाइनली हामी सबैजना हिँड्न सक्यौँ अनि एकदमै ब्लेस भयो। प्रार्थनाहरू गऱ्यौँ, भजन कोरस गायौँ अनि हामी विशेष गरेर त हाम्रो टिमहरूलाई साह्रै मिस गऱ्यौँ। नेक्स्ट टाइम सायद हामी फेरि पनि आउनेछौँ अनि रमाइलो गर्नेछौँ।
क्रिस दाइलाई thank you, किनभने आजको प्रोग्राम अर्गनाइज गर्नुभयो। Thank you so much. हामी एकदम इन्जोय गरिरहेको छौँ। धन्यवाद। त्यो तरिका पनि मिठो है।
हाइकिङ गरेर आएर थकित अवस्थामा noodles, chicken noodles, ramen यतै भव्य रूपमा भइरहेछ। भव्य रूपमा होइन, डल्ले खुर्सानी झम झम। हेर त ल, कस्तो अलिक खाम, गाह्रो भयो। ल।
तर मिठो भयो।
चाउचाउ कसरी खायो भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। ठुलो भाँडा छ यहाँ, तर चुला चाहिँ साह्रै ठुलो छ यहाँ। तर कति छिटो है, सानो भयो भने एकैछिन ल 5 मिनटमा त पानी उम्लेर पनि चाउचाउ खाइसक्यो साथी हो ल।
I come before you today, and there's just one thing that I want to say.